2078 साल 3 महिना 5 गते एउटा कविता लेखेको छु। वाचन गर्न ढिलो भइरहेको छ, त्यसमा क्षमा प्रार्थी छु। सुनेर क्रिया प्रतिक्रिया दिनुहोला। शरीरको कार्य रोकिए पनि मन क्रियाशील नै रहन्छ। शरीर मौन र स्थिर रहँदा पनि मान्छेले कार्य गरिरहेकै हुन्छ। मनभन्दा पनि माथि बुद्धिको सङ्कल्प शक्तिको रहेको हुन्छ। बुद्धिभन्दा पनि माथि आत्मा रहेको हुन्छ। आत्माको मौलिक स्वरूपलाई बुझौँ, समस्याको समाधान हुन्छ। आत्मा एक आश्चर्य आश्चर्यको पुञ्ज हो, त्यसैले यसलाई आश्चर्यको रूपमा व्याख्या गरेका छन्। तब जो कसैले यसलाई आश्चर्यको रूपमा सुनेका छन्। भ्रूण गर्भाशयमा सालनालले ढाकिएको हुन्छ। जीवात्मामा पनि विभिन्न तहका काम भावले ढाकिएको हुन्छ। मानव लोभ, ईर्ष्या, पाप, धर्म क्रियाशीलतामा जकडिएको हुन्छ। मानवले दुष्कर्मलाई बिर्सिएर परहितमा लाग्नै पर्छ। धुलो जमेको ऐनाको तुलना पशुपक्षीसँग गर्न सकिन्छ। धुवाले ढाकिएको आगाको तुलना मानिससँग गर्न सकिन्छ। परधर्ममा लाग्नुभन्दा आफ्नै धर्ममा रहेर मर्न बरु उत्तम हुन्छ। मनलाई सफा गर्ने उपाय भगवानको पवित्र नाम जप्नै पर्छ। कर्मका आधारमा जात परिवर्तन हुन सक्छ। ग्रन्थका आधारमा विश्वामित्र र परशुराम हुनुहुन्छ। मानिसले शरीरको रक्षा गर्न पनि कर्मको आवश्यकता पर्छ। मानिसले प्रकृतिबाट आर्जित गुणको अधीनमा काम गर्नुपर्छ। धन्यवाद।